गाइस आज चाहिँ हामी बौद्धदेखि ललितपुरसम्मको यात्रा छ। गाइस अहिले चाहिँ हामी एयरपोर्ट हुँदै है खाएर निस्केर अनि पेप्सी कोला हुँदै कोटेश्वरबाट निस्किने प्लान छ। गाडी एउटा है, मान्छे जनसङ्ख्या धेरै, यहाँ खान पनि गाह्रो छ। गाउँघरमा उकाली ओह्राली डाँडा पाडा गइन्थ्यो, सहर बजारमा गाडी चढ्नु पर्ने। फेरि हेर्नु जाम छ यहाँ, हामी जाम छल्नका लागि यताबाट आएको, झन् जाम पर्ला जस्तो छ। गाइस अहिले चाहिँ हामी पेप्सी खोलाको छौँ। अब कोटेश्वर निस्केर हामी उताबाट लाग्नेवाला छौँ। जहिले पनि जाम हुन्छ हौ काठमाडौँमा। आमामामा। ल गाइस अहिले चाहिँ कोटेश्वर निस्केको हामी, कोटेश्वरबाट लाग्छौँ हामी सातो बाटोको बाटो हुँदै। ल गाइस कोटेश्वर आयो, कोटेश्वरमा पनि भिडभाड छ, यसरी भिडभाड हुन्छ राजधानीमा। ल गाइस अहिले चाहिँ गोर्खो आइपुग्यो, सरारा पारेर ब्रिजको माथिबाट जाने भयो। पहिला पहिला गोर्खोमा खुब जाम हुन्थ्यो, अहिले चाहिँ ब्रिज बनाएर माथिबाट सरारा हिँड्ने भयो है गाइस। गफ गर्दैछन् भित्रभित्र। यो चाहिँ ब्रिजको बाटो है गाइस, माथि यस्तो जाम छ है गाइस। अहिले चाहिँ हामी सातो बाटो निस्किन लागेको है, जाममा हामी बसेका छौँ यहाँ। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिपी सुनवार। अनि आजको भिडियो चाहिँ खास गरी विशेष गरेर तपाईँहरूको माझमा बिहाको प्रोग्रामको भिडियो आउँदैछ बेलुका है। मेरो भिडियो कस्तो लाग्छ? अनि यो सुनवार संस्कृतिको माझमा परेको विवाहको कार्यक्रम हो। अनि कसरी बिहा हुन्छ भन्ने बारेमा पनि मैले यो भिडियोमा उतारेको छु गाइस। अनि कस्तो लाग्छ? आज चाहिँ आफन्तजनहरू भेटघाट गर्ने होइन, रमाइलो गर्ने अनि नाचगान गर्ने छुट्टै छ, अनि खानपिन गर्ने छुट्टै छ। गाइस मेरो हेडिङमा हेरेर तपाईँले थाहा पाइसक्नु भयो कुन विषयको भिडियो आउँदैछ भनेर। अनि सो आज चाहिँ फाइनली एउटा पार्टी प्यालेसमा पार्टी भइरहेछ। अनि त्यो पार्टी प्यालेसमा चाहिँ तिनवटा विवाहको कार्यक्रम थियो गाइस। अनि मैले चाहिँ जतिवटा भिडियो ल्याउँछु नि तपाईँहरूको माझमा एकदम माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। सो आउँदो दिनहरूमा पनि विभिन्न किसिमको विभिन्न ठाउँको रमाइलो रमाइलो भिडियो तपाईँहरूको माझमा आउँदैछ। अनि धेरै दिन भयो मैले भिडियो नलिएको गाइस, आज चाहिँ फेरि तपाईँहरूको माझमा एउटा भिडियो ल्याएको छु। कस्तो लाग्छ इन्जोय गर्नुहोस्, let's go. कान्छा ससुराबा, मेरो फ्यामिलीहरू परिवार चाहिँ यता छन् है। जन्ती आइसकेको अवस्था छ, जन्ती हेर्ने क्रम सबै भिड जन्तीतिरै छ। अनि यो पार्टी प्यालेसमा चाहिँ आज धुमधाम बिहा हुँदैछ। अनि यता जन्ती आउने काम जारी छ है। अनि जन्तीको प्रतीक्षामा छन् सबैजना, बाजा गाजा बजाएर आउँदैछन्। आजको बिहाको कार्यक्रममा चाहिँ यसरी सहभागी छ। अनि यता हाम्रो ससुरा बाजे बा हुनुहुन्छ, कान्छा ससुरा बा। यो भवनभित्र चाहिँ तिन टिमको बिहा हुँदैछ गाइस। अनि तिन टिमको बिहामा तिन ठाउँका जन्ती आउँदैछन्। हामी सहभागी भएको बिहाको जन्ती चाहिँ कुन हो? अब जन्ती आए जस्तो छ गाइस यहाँ। ल भेट भयो, दिदीहरू पनि आउनु भएको छ। जन्ती आउने कार्यक्रम जारी छ। जन्तीहरू चाहिँ तिन ठाउँबाट आउने रहेछन् हो गाइस। तिन ठाउँको जन्तीहरू चाहिँ अब यहाँको चाहिँ सगुनहरू आइसकेका छ, जन्तीहरू आउने बाँकी छ। यतातिर सबै प्रतीक्षामा छन् जन्तीहरूको, गाजा बाजा बजिरहेछ तलतिर। ल गाइस आजको बिहाको कार्यक्रमको भिडियो ल्याउँदैछ मैले। ल गाइस यहाँ चाहिँ जन्ती आउने टाइम भयो। अनि जन्तीको स्वागतको लागि एकदम तयार रहेको छन्, खाता साता अनि के पारेर तयार रहेका छन् यहाँ। गाइस जन्ती आउनु लागेको छ है। अनि जन्ती चाहिँ कहाँबाट आउँछ भने यताबाट आउँछ। अनि यहाँ सबै स्वागतको लागि बसिरहेछ। जन्तीको प्रवेश भयो, दुला राजा आउँदैछन्, बेहुला अनि सगुनहरू आउँदैछ गाइस। ल जन्ती यसरी आउँदैछ। पञ्चे बाजा बज्दैछ, फेरि अर्को जन्ती आयो, अर्को ग्रुपको जन्ती आयो गाइस। नडक नडक बाजा बजाएर पाहुना आयो, पाहुना। ल आजको बेहुली नानी है छोरी। ल हजुर, हामीहरूले मण्डलीको दाइसित आज धेरै दिनपछि भेट भयो। तपाईँको आउन छोड्यो नि, लाइनमा नबस्ने रे मान्छेहरू।
हाल ल। त्यो दुई भाइले को बढी हाल्दो रहेछ अरे हेर्छु। अब गाइस, आज चाहिँ पार्टीमा, बिहाको पार्टीमा भेट भएको अवस्था। अनि यता चाहिँ जेठान दिदीहरू हुनुहुन्छ। अनि अब चाहिँ बिहा पनि सिद्धिएको अवस्था। अब हामी छुट्टै समय भइसक्यो। अब चाहिँ हामी यहाँबाट प्रस्थान गर्दैछौँ गाइस। आजको भिडियो कस्तो भयो बेलुकाको?